कुरा भनौँ भाइ, नरिसाउ ल, ढाँट्नु हुँदैन नि।
भन्नु न। मैले के ढाँटेँ भन्नु त?
अहिले कता अन्त? कता? ल फोन चाहिँ हेरिदिउँ न। Hello guys, welcome back to my channel. Long time back. फेरि एकचोटि भन्न चाहन्छु, यो चाहिँ तपाईँहरूको लागि थियो, यो चाहिँ मेरो आफ्नै लागि। Welcome back to my channel, आफ्नै लागि। यो चाहिँ धेरै भएको थियो नि त, आफ्नै च्यानलमा आफै नआएको, अनि भिडियोलाई कन्टिन्यू दिनु सकेको थिइनँ। त्यो थोरै आफ्नो पर्सनल कार्य व्यस्तता र शारीरिक गडबडीको कारणले भिडियोलाई कन्टिन्यू दिन सकेको थिइनँ। जस आजबाट चाहिँ म कन्टिन्यू दिनेछु। तपाईँहरूको साथ र सपोर्ट चाहिँ मलाई एकदमै गर्नु पर्यो है, गरी पनि राख्नु भएको छ। र यो भ्लग बनाउनु थालेको थिएँ, मेरो कुरा काट्नेहरू धेरै निस्किएछ कि, धेरै निस्केछन् कुरा काट्नेहरू। तैपनि अब कुरा काट्नेहरूसँग डराएर लुकेर बस्ने खाले मान्छे होइन म, होइन। जसले जेसुकै भनोस्, आजबाट चाहिँ भिडियोलाई कन्टिन्यू दिनेछु। अनि म चाहिँ अहिले यहाँ गुम्बामा आएको छु। गुम्बा देख्न सक्नुहुन्छ तपाईँले, यहाँ गुम्बामा आएको छु। तामाङ गुरुङ खै कुन कुन थरको हुन्छ यो, यहाँ आएको छु। र अहिले चाहिँ तल बजार पनि जानुपर्ने छ म एकछिन, त्यहाँ सानो काम छ, एउटा भाइलाई भेट्नुपर्ने छ। अनि त्यो भाइलाई भेटेर थोरै कामहरू छ। भन्दा नि आज बजार पनि के गर्नु जानु, बजार पनि आज बन्द पो होला त सायद। आज लिम्बुवानको बन्द अरे, सानो के हो त्यो एमसिसी खारिज गर्नु पर्यो भनेर गल्ती गर्ने साला माथिका ठुल्ठुलाहरू, हामी भोग्नुपर्ने, हामी गरिब जनताहरूले। यो नेपालको राजनीतिले नि तडपाई तडपाई मार्ने भयो हामी जस्तो गरिब जनताहरूलाई चाहिँ।
किन बनाइदियो नि?
हात्तीको बच्चा चारो बोक्नु चाहिँ कहिले नछोड्ने भयो दिलले। के सुँगुरलाई नै हो?
चप्पलले दाजुहरू। अघि पोखेर सबै भिजे नि। अब घरमा आउँछु।
ल बिस्तारै जानु ल पोखिनलाई। भाइ नबोलिकन हिँड्यौ त अनि। हाँ पर्ख, म नि उतै जाँदैछु। पर्ख न पर्ख, म पनि उतै जाँदैछु। अब भिडियो बनाउँदै हिँड्ने हो क्या त्यतिकै। आज के को बन्द अरे मलाई मजाले बुझाउँदा।
आज विप्लवको बन्द हो।
मेरो भाडा कसले तिर्छ?
अब त्यो तपाईँले नि तिर्नुपर्ने, म विप्लवको कार्यकर्ता होइन क्या।
कसरी के को हो त तिमी?
म त माओवादीको मात्र हो।
हाँ?
माओवादी केन्द्र।
अनि यो विप्लव चाहिँ कहाँबाट जन्मिएको त्यो चाहिँ भन्नु नि त मलाई।
विप्लव माओवादीदेखि फुटेको हो।
माओवादीले नि फुटेको नि, भोट त माओवादी नै हो नि त।
माओवादीदेखि फुटेको। माओवादी नै भए पनि फुटेर गइसकेको।
म चाहिँ अहिले चोक जाँदैछु, त्यहाँ सानो भाइलाई अघि भने नि भेट्ने काम थियो, जाने भेट्ने हो। त्यसपछि माथितिर एकछिन घुम्नु जानुपर्छ होला, आज बन्द पनि छ। तिमी कहाँ जाने भन?
म त्यहाँ पार्टी कार्यालयमा जानु छ, त्यहाँ सरसल्लाह गर्नुपर्ने छ। त्यही हो, अरू त छैन।
अब साथीभाइहरू सबै छुट्टी गए, 12 पढुन्जेल सबैजना सँगै थिए, भाइहरू पनि सधैँ आउँथ्यो, रमाइलो गर्थ्यो मसँग।
अब जे भए पनि चुनाव आउनु लागेको छ, साथीभाइहरूले माओवादी केन्द्रलाई चाहिँ भोट दिनु होला भन्न चाहन्छु।
जे तिम्रो जहाँ पनि राजनीति यार, मेरो भिडियो नै आज राजनीतिकै कुरो गर्दैछ भाइले। यो बाइक अरू फाल्टो कुरो छैन तिमीसँग?
यो बाहेक अब रुचि नै राजनीति भएपछि
म छक्क परेँ क्या भाइलाई, मैले लगभग भेटेको 2-3 वर्ष भयो होला, एक्कासी राजनीतिमा लाग्यो होइन।
एक्कासी होइन, म 5-6 क्लासदेखि नै अब कम्युनिस्ट विचारधारा चाहिँ मन पराउँथेँ। म सानैदेखि अलिक अध्ययन गर्थेँ कम्युनिस्ट विचारधारा, त्यही भएर।
तर आफ्नो सोच हो, मलाई चाहिँ खासै वास्ता लाग्दैन होइन, हाम्रो फ्यामिलीबाट पनि खासै त्यस्तो कुनै केही छैन। अब भाइको त बुवा होला नि त होइन?
बुवा पनि हुनुहुन्छ माओवादीमा। म पहिल्यैदेखि अब माओवादीकै छोरा भएर पनि हो।
भाइ। हाम्रो फिदिमको ह्यान्डसम ह्यान्डसम भाइहरू होइन, कहाँ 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 हिँडेको होला त? कहाँ यहाँनिर?
दाइले बुलेट कुदाउन आँटेको।
थाम्नु सक्छ कि अन्त? थाम्नु सक्छ कि भाइले?
सिकाइदियो त यसलाई।
ल।
न्युट्रल हाल्नु दाइ, यसलाई देखाउनु न मुर्कुटा।
It's me मुर्कुटा अरे। ल भन नि त, अरू केही यसो नयाँ सोच नयाँ विचार के छ भाइको, हामी पनि यसो सुन्नु सेयर गर्नु मिल्छ भने।
अब अहिले पनि सेयर नगरौँ, अब के भने चुनावपछि मात्र हुन्छ हो।
एउटा कुरो चाहिँ म सोध्छु हेर, दिपेश भाइ नपढ्ने मान्छे, मसँगै बसेको मान्छे, त्यो भाइ एकचोटि पढ्दैन थियो, त्यो भाइले क्लियर गर्यो। तिमीहरू पढ्ने मान्छेले चाहिँ के भएर क्लियर गर्ने त्यो चाहिँ भन नि त।
होइन, बिचमा हाम्रो सम्मेलन थियो, मेरो त्यही सम्मेलन भएको कारणले गर्दाखेरि चाहिँ पढाइ अलिक लड्किएको हो, त्यति मात्र भएको हो। पछाडि कम्पार्ट लेख्दाखेरि मेरो राम्रै आएको थियो। अब जे होस् जिम्मेवारीको हिसाबले चाहिँ अब मिटिङहरू यताउति धाउनै पर्ने अनि सम्मेलन गर्नै पर्ने भएको कारणले गर्दाखेरि चाहिँ मैले पढाइमा त्यति फोकस दिनु पाइनँ, त्यही भएर चाहिँ म अलिकति लच्किएको भयो।
त्यही भएर भाइ एउटा मान्छेले दुईटा बोर्डमा खुट्टा हाल्नु हुँदैन भन्ने कुरो चाहिँ एउटा पल्टिन्छ क्या।
होइन, त्यो अब यस्तो हो, आफ्नो विचार सिद्धान्त चाहिँ अब विचार सिद्धान्तले के मान्छ होइन, अनि त्यही अनुसार अघि बढ्नुपर्छ आफूले होइन, यही हो।
आज त बजारहरू पनि सुनसानै छ हौ। कहाँ जानुपर्ने तिमी भनेर? यहीँसम्म हो।
ल ल छुटौँ है।
एकदम छुट्यौँ छुट्यौँ, भरे भोलि कहिले हुन्छ भेटौँ न। ल ल, अभिवादन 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 भनेर गयो भाइ। आज बजार चाहिँ सुनसानै हो, तर बन्दलाई पनि छोडेन हाम्रो दाइले।
होइन।
पसल भर्खर भर्खर खोलेको, ओपनिङमा म नि आएको थिएँ, एउटा चस्मा लगेको छु,
ए,
तर अस्तिको चाहिँ काम दिएन है दाइ। हामी पब्जी प्लेयर होइन, फ्री फायर प्लेयर हो।
फ्री फायरमा त जाँदैन नि, एउटै त हो नि।
होइन,
यो लाउने।
अनि यो त कानमा अट्नु पऱ्यो नि त अनि।
अडिने हो नि त, यो पो बस्ने हो त, अनि अडिने हो नि त, यसले अडिने यहाँ।
कति छ प्राइस चाहिँ?
600 रुपियाँ।
इयरफोन त्यो अस्तिको दुई दुईवटा त्यत्तिकै छ यार।
किन दुई दुईवटा राखेको?
अनि तपाईँकैबाट लगेको त?
ल्याउनु त, म राख्छु त्यतिकै।
आम्मामा। राख्ने थियो?
त्यतिकै राखिहाल्छु नि, राखिहाल्छु नि त्यतिकै।
हँ, त्यत्तिकै?
अँ
ए,
भाइ, फ्रीमा आउँछ होइन।
हामीबाट छुट्टिहाल्नुभयो, बोलचाल छैन। जे होस् चाहिँ बजारहरू सबै अलिअलि पसलहरू खुलेको रहेछ। ल दाइ, म लागेँ, पर काम छ मेरो। बजार त लास्ट सुनसान रहेछ र आज यार। आम्मामामामा। आज मैले बजारमा भिडियो गर्नु कहाँबाट आँट गरिरहेको छु, पहिले त पुरा लाज लाग्थ्यो बजार छिर्नु बित्तिकै भिडियो यसरी बोल्नै मन लाग्छ, आँटै नआउने क्या। आज सुनसान भएर त खासै मान्छे छैन नि त, त्यही भएर बजार चाहिँ लगभग सुनसानै छ। के छ मेरो भाइ? कता अन्त? कता बस नि त। अनि यहाँ नयन भाइलाई भेट्नु त भर्खर आएको, आज भिडियो बनाउँदै हिँड्थ्यौँ भनेर त्यत्तिकै। दिनका दिन ह्यान्डसम देख्छु त भाइ तिमीलाई। यो भाइ चाहिँ मलाई सुरुदेखि एकदम हेल्प गर्ने मान्छे हो होइन। भिडियो सुरु गर्नुदेखि नै भाइले एकदम एडिटिङ सेडिटिङ लिएर हरेक कुरामा सरसहयोग गर्थ्यो। Thank you मेरो भाइ त्यसको लागि। तर अस्ति बिहेको दिन चाहिँ हल्का गीती गरेको छ भाइले, त्यो कुरा चाहिँ यहाँ नगरौँ होइन, नगर्दा ठिक होला, त्यो कुरालाई चाहिँ नगरौँ। खोइ त हाम्रो नयन भाइ।
हाम्रो भाइले अस्ति दिन फोन किन्छु दाइ भन्दै थियो, बिचमा के के बाधाहरू परिरहेको छ दाइ, किनौँ भनेको घरि के आइपर्छ घरि के आइपर्छ भने फाइनली किनिसकेछ मेरो भाइले फोन। कुन फोन हो यसो चेक गरौँ, मेरै जस्तो भन्दै थियो, पोको X3 होइन। अनि हाम्रो यता हाम्रो अर्को हेन्सम भाइ अस्ति मेरो भाइ, ल फोन चाहिँ हेरिदिउँ न ल।
त्यहाँको वाइफाई त्यहाँ भित्तामा पासवर्ड छ लाइफ रेस्ट्रो भनेर लेखेको छ कि।
सेम हो, एउटै हो त, मेरै जस्तै हो।
नम्बर हेर्नु त, नम्बर सेम परेछ फोन।
फोन चाहिँ सेम परेछ, तर फोन किन्ने आइफोन बाहेक अरू फोन कुनै किन्ने सोचमा हुनुहुन्छ भने चाहिँ पोको X3 एकदम सही हुन्छ होइन। प्राइस पनि अहिले घटेको छ। कति पऱ्यो भाइ प्राइस अहिले?
31।
31। मैले किन्दाखेरि 35 थियो।
तपाईँको ऱ्याम कति हो?
मेरो 8 GB ऱ्यामको हो।
6।
6 हो यो?
6 लेखिरहेको छ।
मेरो 8 हो, 128, 128 नै होला हुन्छ, तर ऱ्याम चाहिँ कम रहेछ। तर जो गेमिङको लागि क्यामेराको लागि चाहिँ सही हुन्छ। क्यामेरा त तपाईँ मेरो भिडियो हेरिहाल्नुहुन्छ होइन, भिडियोमा थाहा पाइहाल्नुहुन्छ क्यामेरा कस्तो हुन्छ है। तर फ्रीमा पो प्रमोसन गरियो त यार।
ब्याट्रीहरू पनि कडा छ।
ब्याट्री एकदम कडा छ। के हो भने एकछिन
माथि पछि आइहाल्यो नि त।
आइहालिन्छ। भ्याउँछौ भने जाउँ। भाइहरू कता जाने?
कता जाउँ?
तिमीहरू काम छ कि छैन?
खै के गर्ने, काम छ धेरै।
के काम? यो भाइ अहिले पुरा केटीमा लागेको छ कि ल विचार गर्दैछ नि, राति राति यो दुईजना कहाँ कुद्छ, बेलुका झ्यालबाट छिरिरहेको हुन्छ कोठा। अनि
दाइ त्यस्तो छैन, एकदम सोझो हामी नागरिक।
ठिक छ।
बेलुका दामी फोटो खिचेको छु नि रुममा, पहिलोचोटि सरसफाइ हानेको कि रुमको। सरी सरी किन
पहिलोचोटि कहाँ सरेको छौ रुम?
यहाँ त नीलकण्ठ स्कुल लाइन।
ए त्यहाँ बस्दैनौ? ए मलाई थाहा नै थिएन यार, भन्दैन नि भाइहरू। अनि
यहाँ हेर्नु न,
भाइले रुम सफा गरे गरे सरेदेखि पहिलोचोटि देखिँदैन रहेछ।
देखिँदैन त्यहाँ त। हेर्नु न कलेक्सन चाहिँ कस्तो दामी दामी छ।
आम्मामा,
टिकटकबाट लुगा पट्याउने तरिका सिकेको थिएँ कि। टिकटक जे सिकोस्
टिकटकले धेरै कुरा सिकाइसक्यो। अब यहाँ भाइलाई लुगा पट्याउन आउँदैन, धेरै भाइले लुगा पट्याउन सिकिसकेछ। तर एउटा कुरा भनौँ भाइ, नरिसाउ ल, ढाँट्नु हुँदैन नि।
भन्नु न। मैले के ढाँटेँ भनेर?
अहिले भर्खर मसँग यता आउने बेलामा भर्खर भाइले ढाँटेर आएछ, के के गर्ने भनेर आएको अरे।
ए यो नहाल्नु तर कट कट।
त्यस केही छैन,
सामान लिनु जाने भनेर आएको,
सामान लिनु जाने भनेर आएको छ भने ल यो चाहिँ म कट गरिदिन्छु।
तर यो चाहिँ कटै।
हामी अहिले पर माथि मन्दिर जाँदैछौँ, पुरानो मन्दिर।
भिडियो पनि बनाउँला डान्सको। आम्मा ट्रिपल
योभन्दा अगाडि पनि भ्लग ट्रिपल लोड, ट्रिपल लोड परिहरूको ट्रिपल लोड। कसम यो मास्क लाउनु बित्तिकै सास फुल्ने जस्तो हुन्छ कि, तर के गर्नु बाध्यताले अब बजारतिर हिँडिँदैछ कि, त्यही भएर बाध्यताले।
अहिले त खोल्दा हुन्छ, पुलिस छैन झन्,
यस्तो नि फेरि भाइ पुलिससँग पुलिसले
भिड पनि छैन नि त।
मन्दिर चाहिँ हाम्रो यहाँ माथि चढ्नुपर्छ। योभन्दा अगाडि पनि मैले त्यो मन्दिरको भिडियो हालेको छु होइन, हेर्न सक्नुहुन्छ।
सुमथाङलुङ कि सुमथाङलुङ के भन्नु
त्यो मन्दिरको नाम त के भयो?
यो सुमालुङ कि के भन्नु त्यो
सुमालु। निकै पुरानो मन्दिर हो।
जीवन भगवानको उत्कृष्ट उपहार
ल गाइज, हामी मन्दिर पनि पुग्यौँ। मन्दिरमा बसेर बाहिरमा एकछिन बसेर आयौँ, गफसप गऱ्यौँ, मिठो हावा खायौँ। मन्दिर पुनर्निर्माण गर्दै रहेछ। अनि त्यो मन्दिरको भिडियो चाहिँ हालिनँ, किनभने मेरो नेक्स्ट त्यो पहिलेको भिडियोमै छ त्यो मन्दिरहरूको चाहिँ। अनि यस आजलाई चाहिँ भिडियो यति नै। तपाईँहरूको साथ सपोर्ट आइराखोस् भन्न चाहन्छु होइन।
ओह्रालो देखाइदिनु कस्तो छ यहाँको।
ओह्रालो नदेखाउँ, यहाँको ओह्रालो देख्यो भने रिङ्गाडा चल्छ। अघि उकालो चढ्यौँ, अब ओह्रालो। ल त भिडियो आजलाई यति नै, हामी नेक्स्ट भिडियोमा भेट हुने नै छ।
तिनजेलसम्मको लागि bye bye, good night. Subscribe गरिदिनु होला, बेल आइकन पनि हानिदिनु होला।
हानिदिनु होला।
हानिदिनु होला।
जेले भेट्नुहुन्छ त्यसले झटारो होइन।